जेनजी आन्दोलनका क्रममा बागमती प्रदेश सरकारको दर्जन बढी संरचनाहरूमा क्षति पुग्यो। 14 मन्त्रालयहरूमध्ये 8वटा मन्त्रालयमा आगजनीले पूर्ण क्षति भयो। बाँकी रहेका मन्त्रालयहरूमा समेत तोडफोड गरियो। प्रदेशसभा भवन र वरपर रहेका दलका कार्यालयहरू पूर्ण रूपमा क्षति भयो। यसरी प्रदेश संरचनाहरूमा आगजनी र क्षति हुँदा बागमती प्रदेशका मुख्यमन्त्री तथा मन्त्रीहरू आफ्नो सुरक्षाको लागि भन्दै काठमाडौँमै बसिरहे। मानौ उनीहरूका लागि यो स्थल अब किलिङ स्पट समान हो। विध्वंस मचियो, सबै खरानी भयो। अनि बल्ल अहिले घटनाको एक साता बितेपछि बिहिबार प्रदेशका मुख्यमन्त्री, मन्त्री सहित प्रतिपक्षी दलहरूले समेत भग्नावशेष प्रदेशसभा भवन, मन्त्रालय तथा कार्यालयहरूको अवलोकन गरे। यसरी एक सातासम्म सरकारमा रहेका दलहरू प्रदेश राजधानी नफर्कनुले प्रदेश संरचनाप्रति जनताको आक्रोश बढिरहेका बेला थप मलजल गरेको प्रदेश सरकारका प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रको धारणा छ।
अब हामी त प्रतिपक्षमा छौँ, हाम्रो त अब अहिलेको भूमिका भनेको कार्यकारी भूमिका होइन। अब सङ्घीय सरकार त विघटन भएको छ, तर अहिले जनताको आवाज उठाउने ठाउँ चाहिँ प्रदेश सभा छ, अहिले प्रदेश सरकार छ होइन। यो चाहिँ तपाईँहरू देखिन पर्छ भनेको थिएँ। उहाँहरूको भूमिका खासै त्यस्तो देखिएन र यसले चाहिँ अब त्यति राम्रो सन्देश गएन, किनभने आपतको बेलामा विपदको बेलामा चाहिँ सरकार देखिनुपर्छ।
प्रदेशका मन्त्रालयहरूको अवलोकन, सुरक्षा तथा संरक्षणको दायित्व सरकारकै भए पनि प्रदेशसभा भवन सातै राजनैतिक दलहरूको प्रतिनिधित्व रहेको थलो हो। यसको सुरक्षामा प्रदेशसभामा कार्यरत कर्मचारीहरू जुटिरहे। तर यस्तो विषम परिस्थितिमा यसअघि कुनै दलका सांसदहरूले समेत भग्नावशेष संसद भवन अवलोकन गर्न आएनन्। सांसदहरू आफै आफ्नो ज्यानको सुरक्षामा लागेका कारण बाहिर निस्किन नपाएको प्रतिपक्षी दलका नेता बताउँछन्।
अब अहिले चाहिँ नि खास गरी जुन खालको अवस्था सिर्जना भएको छ, सबै चाहिँ नि अब आफ्नै ज्यानको सुरक्षाका कारणले पनि कतिपय चाहिँ नि छिपेर बस्नुपर्ने स्थिति देखा पर्यो। त्यस कारण पनि होला। यद्यपि म चाहिँ जतिसुकै त्यस्तो घरमा, मेरो आफ्नै घरमा पनि जुन खालको दुर्घटना बन्यो, तर मैले घर छोडिनँ, भैँमा सुतेँ होइन, तर चाहिँ नि मैले घर छोडिनँ। तर धेरै साथीहरूले घर छोडेर हिँड्नुपर्ने स्थिति पनि देखा पर्यो।
प्रदेशका अधिकांश मन्त्रालय र मन्त्रालय मातहतका कार्यालयहरू जलेर ध्वस्त भएको हप्ता दिन बितेपछि राजधानी फर्किएका मन्त्रीहरूले पहिलो पटक आफ्ना मन्त्रालय मातहतका कार्यालयहरूको अवलोकन गरे। यो अवधिसम्म मन्त्रालय र मातहतका कर्मचारीहरूले सरसफाई गरेर खरानीबाट उठ्ने प्रयासमा जुटे। मन्त्रालयको काम कारबाही अघि बढाउनका लागि अभिभावकत्व खोजिरहेका कर्मचारीहरूले एक हप्ता अन्यलमा बिताए। व्यक्तिगत संरचनादेखि सरकारी संरचनामा क्षति पुगेको बेला बागमती सरकार मात्रै अघि आउन सक्ने अवस्था नरहेको कारण निस्किन नपाएको मन्त्रीहरू बताउँछन्। लोकतन्त्र र संविधान जोगिँदा प्रदेश संरचना पनि जोगिनु नै सबैभन्दा ठूलो उपलब्धि भएको बताउँदै अब संरचनाहरूलाई पुरानै रूप दिने तयारीमा जुट्ने मुख्यमन्त्री इन्द्रबहादुर बानियाको दाबी छ।
अहिले भएको वर्तमान सम्माननीय प्रधानमन्त्रीले चाहिँ कहाँ गएर शपथ खाएर कहाँ गएर गर्नुपर्ने त्यो कुरा अवस्था नि तपाईँहरूले देखाएको छ। त्यो अवस्थामा प्रदेशको यो जम्मै जलेको तपाईँहरूले देख्नु भएको छ, यो जम्मै भएको सबै ध्वस्त भएको छ। अब यसलाई चाहिँ फेरि तत्काल यसलाई चाहिँ व्यवस्था बचेको छ, लोकतन्त्र बचेको छ, लोकतन्त्र र सङ्घीयता बचेको कुरा संविधानको रक्षा राष्ट्रपतिज्यूले गर्नुभएको छ। उहाँप्रति हामी हार्दिक कृतज्ञता पनि व्यक्त गर्न चाहन्छौँ। र अब प्रदेश छ भन्ने कुरा तपाईँहरूले ढुक्क भएर बुझ्नुहोस्।
जेनजी आन्दोलनका क्रममा बागमती प्रदेशको 14 मन्त्रालयमध्ये 8वटा काम नलाग्ने गरी क्षति भएका छन्। प्रदेश राजधानी हेटौँडा स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, उद्योग वाणिज्य, भूमि तथा प्रशासन मन्त्रालय, संस्कृति तथा पर्यटन मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालय भने जोगिएका छन्। वन तथा वातावरण मन्त्रालयमा सामान्य तोडफोड भएको छ। श्रम रोजगार तथा यातायात मन्त्रालयका सबै सामान र कागजात जोगिएको छ। यसरी प्रदेशमा भएको क्षतिको विवरण सङ्कलन गर्नका लागि सचिव स्तरीय कार्यदल समेत गठन गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।